मसीह जोडले भन्नुहोस्। वचन सुन्न तयारी हुनुहुन्छ? सबैले प्रभु येशू ख्रीष्टमा जय मसीह। वचन सुन्न तयारी हुनुहुन्छ? आज हामी वचन हेर्नेछौँ। आज वचन हामी हेर्नेछौँ। वचनको शीर्षक छ हाम्रो पाप क्षमा कसरी हुन्छ है, हाम्रो पाप क्षमा कसरी हुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। आमेन। हामी पहिला हेर्नेछौँ 2 इतिहास 7:14 हेर्नुहोस्। 2 इतिहास 7:14 वचनको शीर्षक छ हाम्रो पाप क्षमा कसरी हुन्छ है, हाम्रो पाप क्षमा कसरी हुन्छ। 2 इतिहास 7:14 हेर्नुहोस्, पायो होला तपाईँले, म पढ्नेछु। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। सबैभन्दा पहिला त हामीले के रहेछ, के हुनुपर्दछ, हामी चाहिँ आफ्नो दुष्ट चालहरू जुन खराबी कुराहरू छ ती सबै छोडेर हामीले चाहिँ उहाँतिर फर्क्यो भने अनि उहाँमा प्रार्थना गर्यो भने, हामी नम्र है बनेर चाहिँ उहाँमा प्रार्थना गर्यो भने हामीलाई उहाँले सबै पापहरू चाहिँ क्षमा गर्नुहुने रहेछ है। पहिलो कुरो त यहाँ के भन्नु छ, आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु भन्नुभएको छ। आमेन। र तिनीहरूको पाप क्षमा गर्नेछु भन्नुभएको छ। यसकारण हामी पहिला त हामी नम्र हुनुपर्छ। नम्र भएर हामीले उहाँमा प्रार्थना गर्नुपर्छ। नम्र मतलब के हो? हामीले हाम्रो पापहरूलाई स्वीकार गर्नुपर्छ, हाम्रो गल्ती हाम्रो भुललाई स्वीकार गर्नुपर्छ। हामी हाम्रो गल्ती भुललाई चाहिँ स्वीकार नगर्ने, म नम्र भएको छु, मैले प्रार्थना गरेको छु मात्रै भन्नुभयो भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुने छैन। जब हामी नम्र पार्नेछौँ, हामी एकले अर्कालाई क्षमा गर्नेछौँ, तब परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। रोमी 3:23 हामी हेरौँ। रोमी 3:23 म पढ्नेछु। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहाँ के भन्यो? सबैले पाप गरेका छन्, यसकारण परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर भन्नुभएको छ है। हामी सबैले पाप गरेका छन्। यर्मिया 5:25 भन्छ। यर्मिया 5:25 पनि हामी हेरौँ त के भन्छ यहाँ पनि। यर्मिया 5:25, तिमीहरूको अधर्मले यी कुराहरूलाई पर राखेका छन्, तिमीहरूको पापले असल कुराबाट तिमीहरूलाई परै राखेका छन्। कुन कुराबाट? असल कुराबाट। हाम्रो पापको कारणले असल पाउने कुराहरू पनि आज परै राखेको छन्। हामी त्यसबाट टाढा भएका छन्। हामीले पाउनुपर्ने कुराहरू पनि पाएको छैनन्। हाम्रो काम धन्दामा, व्यापार व्यवसायमा, आत्मिक जीवनमा, परिवारमा आशिष आएको छैन। किन? किनकि हामीले हरेक दिन पाप गरेको हुन्छ। हाम्रो पापलाई चाहिँ बिर्सेर हामी नम्र पारेर परमेश्वरमा प्रार्थना गर्यौँ भने मात्रै उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। यदि हामी घमण्डी रह्यौँ, अहं गरिरह्यौँ, एकले अर्कालाई पाप क्षमा गर्न सकेन, एकले अर्कालाई बटखुवाइ नै गरेर बस्यौँ भने हामीले चाहेका कुनै पनि कुराहरू पुरा हुँदैन। किनकि हामीले हर दिन पापै गरिरहेका हुन्छौँ, झन् माथि पापमाथि पाप नै थपिरहेका हुन्छौँ। यसकारण हामीले पाउनुपर्ने असल कुराहरूबाट हामी टाढा भएका छौँ। आमेन। हामी प्रकाश 2:5 पनि हामी हेरौँ त। प्रकाश 2:5, प्रकाश 2:5 म पढ्नेछु। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। आमेन। के भन्यो? कहाँ तिमी चुकेको छ, कहाँबाट तिमी खसेको छ, कहाँनिर तिमीले पाप गरेको छ, त्यसले सम्झ र पश्चाताप गर। यदि तिमीले पश्चाताप गरेनौ भने म आउँदाखेरि तिम्रो समाधान चाहिँ त्यसको ठाउँबाट हटाइदिन्छु भनेर। मतलब के हो? अरू भएको आशिषहरू पनि, भएको ज्योति पनि हटाइदिनेछु भनेर भन्नुभएको छ। मतलब हामी अन्धकार नै हुनेछौँ है, झन् भएको पनि खोसिनेछ। यसकारण हामीले पश्चाताप गर्नुपर्छ। हामी कहाँनिर चुकेका छौँ त्यो कुरा हामीले बुझ्नुपर्दछ।
हामीले चुकेको ठाउँहरूमा हामीले मानिसहरूले भन्यौँ भने मानिसहरूले गिल्ला उठाउँछ, तर गिल्ला नउठाउने एउटै हुनुहुन्छ, त्यो हो परमेश्वर। हामीले जे जति गल्ती भुल गऱ्यौँ, परमेश्वरको नम्र भएर हामीले प्रार्थना गर्नुपर्दछ अनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। किनकि यहाँ भन्छ आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आमेन। हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। यसको मतलब हामीलाई क्षमा माग्यो भने उहाँले क्षमा दिनुहुन्छ। हामीले जे माग्छौँ त्यो उहाँले पुरा गर्नुहुन्छ। आमेन। यशैया 43:25 पदलाई हामी हेरौँ। यशैया 43:25 पद पनि हामी हेरौँ है त। पाइसक्यो होला, म पढ्नेछु। म उही हुँ जसले तेरा अधर्महरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। हालेलुया। के भन्यो यहाँ परमेश्वरले? म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरो पापहरूलाई सम्झँदैन। आमेन। हाम्रो परमेश्वरले भन्नुभयो, म उही हुँ जसले तेरो सबै भएको पापहरूलाई क्षमा गर्नेछु, मेटाइदिनेछु, म कहिले त्यो सम्झना गर्ने छैन भन्नुहुन्छ। तब कहिले गर्ने छैन? आफैले नम्र पारेर जब प्रार्थना गर्दछ तब उहाँले यी सब थोक गर्नुहुन्छ। र हाम्रो घमण्डी हृदय, स्वार्थी बन्न हृदयले हामीले जति देखाउने रूपमा मानिसहरूको सामुन्ने हामीले प्रार्थना गऱ्यो भने त्यो कहिले सुन्ने छैन। किनकि हाम्रो प्रार्थना हृदयदेखि निस्किनुपर्छ। एक शब्द दुई शब्द भयो भने परमेश्वरले काम गर्नुहुन्छ। तर हाम्रो हृदयमा चाहिँ घमण्डी र स्वार्थी रहेर मुखले मात्रै भटभटेको प्रार्थना कहिले सुन्दैन। त्यो मानिसहरूले त सुन्लान्, मानिसले ओहो यसले त कस्तो राम्रो प्रार्थना गर्यो, कस्तो भन्यो भन्लान्, तर परमेश्वरले त्यो सुन्नुहुन्न। किनकि यहाँ भनेको छ आफैले नम्र पारेर प्रार्थना गर्छ भनेको छ, होइन? हामी आफैले नम्र पारेर नम्र भएर प्रार्थना गर्नु जरुरी छ। आमेन। यशैया 55:6 पद र 7 पद पनि हामी हेर्नेछौँ। यशैया 55:6 पद र 7 पद। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। के भनेको सित्तैमा क्षमा गर्नुहुनेछ। कि हामीले मोल तिर्नुपर्छ पर्दैन? कुनै ठाउँमा केही किन्न जाउँ भने हामीले त्यहाँ मोल तिर्नुपर्छ र पनि हामी वाद विवाद गर्नुपर्ने हुन्छ। तर हामीले जति पाप गरे पनि हामीले परमेश्वरले खोजी गऱ्यौँ भने, परमेश्वरको नजिक गयो भने, हाम्रो दुष्ट चालहरू त्याग्दै, हाम्रो अधर्महरू विचारहरूले त्याग्दै गयो भने परमेश्वरतिर फर्क्यो उहाँले के गर्नुहुन्छ? उहाँले कृपा गर्नुहुनेछ र हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। हामीले सित्तैमा क्षमा गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। तब तपाईँ नम्र भएर परमेश्वरमा प्रार्थना गर्छ र उहाँलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब उहाँले स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु भनेर भन्नुभएको छ। आमेन। हामी पहिलो त हामी नम्र नै हुनुपर्छ। त्यसै गरी यशैया 1:18-19 पनि हामी हेर्नेछौँ। यशैया 1 अध्यायको 18 पद र 19 पदलाई हामी हेर्नेछौँ है त। पाइसक्नुभयो होला, म हेर्नेछु, पढ्नेछु। परमप्रभु भन्नुहुन्छ, आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङ्ग भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङ्ग भए तापनि ती उन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। आमेन। यहाँ के भन्नुहुन्छ? हामी परमेश्वरसँग नजिक भएर छलफल गर्न चाह्यौँ भने, छलफल गर्यौँ भने अनि उहाँसँग भेट गर्यौँ भने उहाँले के भन्नुहुन्छ? हाम्रो सिन्दुरे रङ्ग, राता गाढा रङ्ग पापहरू भयो भने क्षमा हुनेछ भन्नुहुन्छ। अनि हामीले यस देशका असल असल फलहरू पनि खान पाउनेछौँ भन्नुहुन्छ। हामी परमेश्वरसँग छलफल गर्नुपर्दछ, मानिससँग होइन। मानिससँग छलफल गऱ्यो भने हाम्रो एक दिन दुई दिन त राम्रो होलान्, तर त्यस पछाडि फेरि केही कुरामा खटपट भयो भने त्यसले प्रचार गरिदिन्छ, हाम्रो गल्ती यस्तो उस्तो एउटामा दुई चारवटा थपेर बढाइदिन्छ। यसकारण हाम्रो छलफल कोसँग हुनुपर्दछ? परमेश्वरसँग। यहाँ के भन्यो? आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आमेन। हामीले स्वर्गबाट उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामी परमेश्वरसँग नै छलफल गर्नुपर्दछ। हो, हाम्रो गल्ती, हाम्रो भुल हामीले कुनै कुनै बेलामा थाहा नभएको हुन्छ, तर परमेश्वरले चाहिँ एक एक गरेर लेखा राखेको हुन्छ। यसकारण परमेश्वरसँग छलफल गऱ्यो भने हामीले गरेको गल्ती भुलहरू उहाँले देखाउनुहुन्छ अनि हामीले पश्चाताप गरेर नम्र पारेर प्रार्थना गरेपछि उहाँले हामीलाई सुन्नुहुन्छ अनि हाम्रो पाप पनि सित्तैमा क्षमा गर्नुहुन्छ। आमेन। हामी त्यसै गरी प्रकाश 2 को फेरि पनि 4-5 हामी हेर्नेछौँ। प्रकाश 2 को 4-5, प्रकाश 2 को 4-5 पाइसक्नु भयो होला, म हेर्नेछु। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ। हाम्रो पहिलो प्रेम को हो? परमेश्वर हो। किनकि परमेश्वरले भन्नुहुन्छ सबैभन्दा पहिलो प्रेम परमेश्वरले गर्नु, दोस्रो चाहिँ हैन शत्रुलाई प्रेम गर्नु हुनेछ। आफ्नो आमा बाबु आदर गर्नु चाहिँ धेरै कुराहरू छन्, तर यहाँ के भनेको छ? तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। है, हामी कहाँबाट खस्यौँ त्यो हुन्छ। पहिलो प्रेम हामीले परमेश्वरले गर्नुपर्छ। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले नम्र हुन्छ। किन यहाँ के भन्नुहुन्छ? आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ बनाउनेछु। हालेलुया। हामी नम्र भएर हामी कहाँनिर चुकेको छौँ त्यो खोजी गर्नुपर्दछ है। अनि हामीले परमेश्वरलाई प्रेम गर्नुपर्दछ। परमेश्वरले प्रेम कसरी गर्ने? हामी यहाँ जति पनि छन्, हामी आफैले आफूलाई प्रेम गर्यौँ भने, हामीले एकअर्कालाई प्रेम गर्यौँ भने हामीले परमेश्वरलाई प्रेम गरेको हुन्छ। किनकि हामी चाहे दुष्ट सोच भएको होस्, चाहे गलत भएको होस्, चाहे जुनसुकै होस्, चाहे धर्मी होस्, चाहे पापी होस्, हामी दुवैसँग परमेश्वर साथमा रहनुहुन्छ, परमेश्वर साथमा हुनुहुन्छ। अनि परमेश्वरलाई प्रेम गर्नेले हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। आमेन। किनकि परमेश्वर वचन लेखेको छ, जसले आफ्नो भाइलाई नै प्रेम गर्दैन त्यसले नदेखेको परमेश्वरले प्रेम गर्न सक्दैन, त्यो झुटा हो भनेको छ। हाम्रो भाइ को हो त? हामी नै हौँ, दिदी भाइ दाजु बहिनी अनि होइन आमा बुवा, हामी सबै हामी हौँ। हाम्रो संसारका आमा बुवाहरू अलग हुन्छन्, तर हामी सबैले बनाउनु हुने हाम्रो स्वर्गीय पिता चाहिँ एउटै हुनुहुन्छ। आमेन। हामी अब अन्तिम अन्तिम आएको छ प्रकाश 3:19 हामी हेर्नेछौँ। प्रकाश 3 अध्यायको 19 है, प्रकाश 3 अध्यायको 19 पदलाई म पढिदिनेछु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताड्न दिन्छु, यसकारण उत्साहित हौ, पश्चाताप गर। हालेलुया। के भन्छ? आज हामीले के भन्छौँ? सुख पायो, आनन्द भयो भने रमाउँछौँ, खुसी हुन्छौँ। अलिकति दुःख कष्ट आयो भने हामी परमेश्वरलाई नै गाली गर्छौँ, प्रभु यो के हो, किन यस्तो भयो, कसरी भयो, केलाई भयो, हामी प्रभुलाई सोध्छौँ। तर हामी आफैभित्र चाहिँ कहिल्यै पनि जाँचेको हुँदैन। यहाँ के भन्नु? जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताड्न दिन्छु, यसकारण उत्साहित हो भनेको छ। हामीले दुःख आयो, कष्ट आयो भने चाहिँ हामी खारिनौ लागि परमेश्वरले ती दुःख कष्टबाट ल्याउनुपर्छ। परमेश्वर स्वयंले भन्नुहुन्छ, म तिमीहरूलाई सुन र चाँदी जस्तो आगोको भट्टीमा खारिने छैन, तर तिमीहरूलाई म कष्टको भट्टीमा खारिनेछु भनेको छ। हैन? परमेश्वरले हाम्रो सबै जे गर्दछौँ हाम्रो उन्नतिको निम्ति गर्दछ। यसकारण हामीले के भन्छ? यसकारण उत्साहित हौ र पश्चाताप गर भनेको छ। हामीले पश्चाताप गर्नुपर्दछ। जब हामी पश्चाताप गरेर भने आफैले नम्र पारेर प्रार्थना गर्छ र उहाँ मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु। आमेन। परमेश्वरले हाम्रो पाप क्षमा गर्नुपर्छ। मुख्य कुरा हामीले पश्चाताप गर्नुपर्छ। मलाई पनि पश्चाताप पनि आउँदैन थियो। मैले भन्थ्यो, मानिसले कति विश्वासले पश्चाताप गरेँ, म किन पश्चाताप गर्ने, मैले के गल्ती गरेको छ, मैले कसैले मारेको छैन, कसैले लुटेको छैन, यही भन्थ्यो होइन। म आफ्नै घमण्डमा आफ्नै पहारामा थियो। तर मलाई प्रभुले भजनसङ्ग्रह 51 देखाउनु भयो, दुईचोटिसम्म दर्शन देखाउनु भयो, मैले वास्तै गरेन। तर तेस्रोचोटि मलाई आवाजका साथ दर्शन दिनुभयो, तैँले भजन 51 पढ्नै पर्छ, त मेरो आवाज अनि मेरो आज्ञालाई त मान्दैनस् भनेर मलाई त्यो देखाउनु भयो। त्यसदेखि मैले पढेँ, त्यहाँ त के लेखेको रहेछ? पश्चातापको प्रार्थना भनेर लेखेको छ। अनि मैले ती पढ्दै गएँ, त्यहाँ भएका कुराहरू प्रार्थना छ। अनि वचनहरू पनि मैले पढ्दै गएँ। अनि जुन वचनले मलाई छुयो त्यो वचन मैले त्यो घुटो घुटो देखेर म प्रार्थना गर्थेँ। हामीले वचन पढ्दाखेरि याद गर्नुपर्छ, वचन पढ्यो पढ्यो सिद्धियो सिद्धियो, तर वचन पढ्दै जाँदा त्यहाँ बिचमा त्यो वचनले भनेको जस्तो हामीले गरेको छ भने, यदि गल्ती गरेको छ भने त्यो वचनमा त्यहीँनिर रोकेर हामीले पश्चाताप गरेर प्रार्थना, हो प्रभु मैले यो वचनले भनेको जस्तो गरेको छ, मलाई क्षमा गर्नुहोस् भन्नुपर्छ। अनि त्यो वचनले भनेको जस्तै तपाईँले आशिष पाउने कुराहरू छन् भने प्रभु यो आशिष मलाई मिलोस्, त्यसै गरी प्रार्थना गर्नुपर्दछ। आमेन। अन्तिम वचन हेर्नेछौँ, प्रकाश 21 को 7 पद।
है। प्रकाश 21:7 पदलाई हेर्नेछौँ, यो अन्तिम वचन यहाँ हेरौँ, म पढ्नेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकारी पाउनेछ र म त्यससँग त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आमेन। यहाँ के भन्छ, जसले विजय प्राप्त गर्छ, कुनमाथि विजय? पापमाथि विजय। पापले नै हामीले अन्धकार र शक्तितिर जोडाउँछ, पापले नै हामीले रोग बिमार ल्याउँछ, पापले नै दुष्ट आत्माको वास स्थान खोलिन्छ। यसकारण त्यो पापमाथि हामी विजय हुनुपर्छ। यहाँ भनेछ जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आमेन। परमेश्वरले हामीले छोरो बनाउनेछ। हामीले पश्चाताप हुनुपर्छ, हामी विजय हुनुपर्छ। पाप सारा संसारमा देखिएको छ तर धर्म कहीँ पनि देख्दैन। मैले यो कुरा राखेर मैले प्रार्थना गरेँ प्रभुलाई, भने प्रभु धर्म के हो? धर्म मलाई बताउनुहोस्, मलाई सिकाउनुहोस्। मैले पाप त धेरै देखेको छु तर धर्म देखेको छैन। कहाँ गएर के गर्दा धर्म हुन्छ भने मैले प्रभुलाई सोधेको थिएँ। म 3 दिन उपवासमा सोधेँ, तब मलाई दर्शन दिनुभयो। कस्तो ठाउँमा दर्शन दिनुभयो? खालि काटमार गरिरहेको ठाउँमा, मानिसहरू काटमार गरिरहेको ठाउँमा, व्यभिचार गरिरहेको ठाउँमा, रगतै रगतको खोला बगेको ठाउँमा मलाई त्यहाँ डोर्याएर लानुभयो। अनि मलाई बाहिर ल्याउनु भयो। त्यसबाट फेरि व्यभिचार गर्ने ठाउँतिर लगेर डोर्याउनु भयो। हेऱ्यो, अनि त्यहाँबाट फेरि मैले बाहिर निकाल्नुभयो, त्यो भवनभित्रबाट बाहिर निकाल्यो। अनि मलाई भन्नुभयो, के तिमी यो गर्छौ? मैले भने म गर्दिनँ। तब मलाई के भन्नुभयो? त्यसो भए तिमीले धर्म गर्यौ। आमेन। हामीले पाप देखेर पापलाई छोड्नु नै, पाप नगर्नु नै धर्म रहेछ। कुनै मठ मन्दिरमा गएर धुपबत्ती बाल्दैमा, कुनै चार धाम धाउँदैमा हामी धर्मी हुँदैन रहेछ। कसैले खाना दिँदैमा, पिउन दिँदैमा पनि धर्मी हुँदैन रहेछ है। त्यो त एउटा मानव सेवा रहेछ, होइन? यसकारण हामीले जब पाप देखेर त्यो पापलाई त्याग्यो नि, पाप गरेनौँ नि, तपाईँ त्यही नै धर्म रहेछ। मलाई प्रभुले त्यसरी देखाउनु भयो। त्यसले यो पाप गर्दैनस् भने त्यसले धर्म गर्यो हुनेछ, किनकि धर्म कहीँ पनि छैन, देख्दैन, तर पाप चाहिँ सारा संसारमा देख्छ। यसकारण हामीले पनि परमेश्वरले भन्छ 2 इतिहास 7:14 भने जस्तै, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। हामीले मात्रै होइन, हाम्रो देशलाई पनि स्वस्थ पार्नुहुनेछ। किनकि हामी पाप क्षमाको निम्ति हामी पहिला नम्र बनेर प्रार्थना गर्नुपर्दछ है। दुनियाँको देखाउने रूपमा हामीले मुटुमा ढुङ्गा राखेर मुखले भद्द भरभर्याएर काम छैन, त्यहाँ कहिले पनि उपलब्धि हुँदैन। हाम्रो मुटुदेखि भित्र मनदेखि त्यो शब्द निस्क्यो भने दुईवटा शब्दले पनि तपाईँलाई पुरा आशिष पाउनेछ। आमेन। ठिक छ, आजको वचन हामी यति राख्नेछौँ। हामी वचन पनि छोटो छ र वचन कुन चाहिँ वचनले तपाईँले छुन्छ त्यो वचनलाई याद गरेर प्रार्थना गर्नुहोस्। तपाईँलाई सबैभन्दा पहिले त म यही भन्छु, 2 इतिहास 7:14 याद गरेर तपाईँले प्रार्थना गर्नुहोस्। फेरि म एकचोटि पढ्दैछु, के हुनुहुन्छ? यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आमेन। पहिला हामी के हुनुपर्छ? नम्र हुनुपर्छ है। नम्र भएर मात्रै हाम्रो प्रार्थना सुन्छ। हाम्रो दुष्ट चालहरूलाई त्याग्नुपर्छ, अनि मात्रै उहाँले स्वर्गबाट हाम्रो प्रार्थना सुन्छ, होइन? मैले प्रार्थना गरेको हुँ। अस्ति एकजना मलाई के भन्दै थियो, मैले बिहान बेलुका जहिले पनि प्रार्थना गरिरहेको छ, मलाई फेरि यसो दुःख छ भन्नु। त्यो प्रार्थना के परमेश्वरको लागि गरेको हो र आफ्नै लागि गरेको हो? आफूभित्रमा भएका घमण्डी, आफ्नो भएका स्वार्थपन हटाउनु त्यो प्रार्थना सुन्दैन भने परमेश्वरले भन्नुभएको छ। यसै पुस्तकमा छ, यर्मियाको पुस्तकमा छ, तिमीहरू जति कराए पनि जति चिच्याए पनि म तिमीहरूको प्रार्थना सुन्दिनँ भन्छ, नयाँ करारमै छ। अनि हाम्रो प्रार्थना चाहिँ सही किसिमको हुनुपर्दछ। हाम्रो घमण्डी र स्वार्थीपन लिएर होइन, नम्र बनेर प्रार्थना गर्नुपर्छ। तब हामीले प्रशस्त मात्रामा स्वर्गबाट आशिष पाउनेछ। आमेन। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।